सशस्त्र प्रहरी र राष्ट्रिय सुरक्षा परिषद र विदेशी राष्ट्रनीति अन्तर्राष्ट्रिय नीतिमा यो तीन चारवटा कुराहरू असफल भयो भने देश असफल हुन्छ भन्ने कुरा हामीले विभिन्न राष्ट्रको इतिहास हामीले बुझिसकेका छौँ। इराकलाई हेर्नुहोस्, अफगानिस्तानलाई हेर्नुहोस्, सिरियालाई हेर्नुहोस्, जुन किसिममा यस्ता देशहरूमा गद्दार काम भइरहेका छ, सबै नेता र त्यहाँका सुरक्षाकर्मीको कमी कमजोरीले गर्दाखेरि त्यहाँका जनताले चाहिँ ठुलो दुःख पाइरहेका छन्। मैले धेरै भन्न चाहन्न यहाँ, किनभने म थोरै एउटा उपमा दिन चाहन्छु। देशलाई जसरी एउटा जुन अफगानिस्तानको अहिले हामी धेरै म अरू अरू देशको उपमा दिन चाहन्न, अफगानिस्तानलाई एउटा असफल राष्ट्रको पार्नको लागि जुन किसिमको त्यस्तो परिधान भयो, इराकमा भयो, इराकका पनि सद्दाम हुसेन राष्ट्रपति बनेका थिए, अफगानिस्तानमा पनि ओसामा बिन राष्ट्रपति बनेर 6 साढे 6 वर्ष राज्य सत्ता चलाएका थिए, सिरियामा पनि मोहम्मद गद्दाफी राष्ट्रपति भएका थिए। देख्नुभयो होला उहाँहरूले कसरी आफ्नो जीवन त्याग गर्नु पर्यो, त्यो आफ्नो आफ्नै खेलबाट त्यस्तो भएको हो। त्यस कारणले हाम्रो नेपालमा पनि मैले अहिले भनिसकेँ, यस्तै सुरक्षा अङ्ग र राष्ट्रका केही दलाली गद्दारहरूको जुन नेताहरूको कारणले गर्दाखेरि देश एउटा स्थितिमा पुगेको छ। मैले के भन्न चाहन्छु भने अफगानिस्तानमा केही समय अगाडि मैले काम गर्दाखेरि जुन त्यहाँको एउटा जुन राष्ट्रको सुरक्षा सम्बन्धी चाहिँ जुन त्यो ठाउँमा चाहिँ मैले काम गर्दाखेरि बाहिर म पिएफ भनेको पिएपीपीएफ भनेको पपुलेसन प्रोग्राममा जाँदाखेरि गाउँमा के गर्थे भने के अरे आर्मी पुलिसको चाहिँ कपडालाई उनीहरूले आलुबालीको हाके राखे जस्तो त्यस्तो राखेर हामी त्यो कार्यक्रममा जाँदाखेरि मलाई धिक्कार लाग्थ्यो। म आदरणीय दर्शक महानुभावहरूसँग के भन्न चाहन्छु भने पैसा मात्रै गएको थिएन, मैले धेरै त्यहाँ म अनुभव बटुलेको छु, त्यही भएर म धेरै बार कार्यक्रमहरू प्रस्तुत भएको छु। मैले किनभने त्यहाँ जाँदाखेरि मैले उनीहरूले चाहिँ आगो लगाउँथ्यो, तलबाट आगो लगाउँदाखेरि हामीसँग इन्टरप्रेटर जान्थ्यो, ए भाइ यो के गरेको, किन यसरी आर्मीको कपडा, किन यसरी पुलिसको कपडा जलाएको भन्दाखेरि अनि उनको भाषामा भन्यो यो त यस्तो हो नि त, तिमीहरूको मान्छे मरेर लाँदाखेरि के भन्छ, त्यो छोप्ने चिजलाई के भन्छ भन्दाखेरि कात्रो भन्छौँ हामी भनेर भन्यो। उनीहरूले पनि हो यही कात्रो भनेर जला भनेर मलाई धिक्कार लाग्यो। किनभने हेर्नुहोस् देशमा त्यस्तो किसिमको परमानन्द आयो, यस्तो त गर्न नहुने नि, तिमीहरूले किन गरे भन्दाखेरि यिनले के गरे त हेर त हाम्रो देश कस्तो भएको छ, आर्मी पुलिस थिएन कि त्यहाँ प्रहरीको आइजिपी थिएन होला कि आर्मीको चिफ थिएन होला कि राष्ट्रपति थिएन होला कि, त्यस्तो त्यस्तो कुराहरू देख्दाखेरि मनमा कस्तो कस्तो धिक्कार लाग्ने। मैले पनि त्यही कपडा लाएर आएको, आज जनताले यसरी जलाएका छन्, भोलि मेरो देशमा पनि यस्तो स्थिति आयो भने के होला, हाम्रो देशमा पनि यही विडम्बना हुनेछ, नहोला भन्न सकिन। हामी त्यही भएर जोरदारको साथ हामी खबरदारी गर्न चाहन्छौँ। र जुन किसिमको 12 बजे राति त्यहाँ पनि थियो होलान् चिफहरू, त्यहाँ पनि थियो होलान् आइजिपीहरू, जीपी त्यहाँ पनि थियो होलान्, राष्ट्रपति त्यहीँ थियो होला, देख्नु भएको छ। राष्ट्रपति भवनमा गएर प्रहरीको क्याम्पमा गएर तपाईँहरूले राति 12 बजे चाहिँ यो क्याम्प छोड्नुपर्छ, राष्ट्रपतिलाई तपाईँ 12 बजे गएर यो देश छोड्नुपर्छ भन्दाखेरि भोलि नेपालमा पनि म सम्माननीय प्रधान सेनापतिज्यू, प्रहरीका आइजिपीज्यू, सशस्त्र प्रहरीका आइजिपीज्यूसँग म विनम्र अनुरोध गर्न चाहन्छु, संस्थाप्रति मैले सलट गर्न चाहन्छु, खबरदार तपाईँहरू पनि अलिकता देशको स्थितिमा यस्तो स्थिति आइसकेको छ, भोलि तपाईँहरूले पनि जुन एमसिसीको बारे कति कुराहरू उठिसकेको छ, एमसिसीको बुँदाहरू हामीले बुझिसकेका छौँ, भोलि त्यो स्थिति नआउला भन्न सकिन्न। हामीले त्यस कारणले सुरक्षाकर्मी, यो पूर्व सुरक्षाकर्मी भनेको भएका विशिष्ट महानुभावहरूलाई म हार्दिक नमन गर्न चाहन्छु, हार्दिक नमस्कार गर्न चाहन्छु। म धेरै समय लिन चाहन्न। आज हामी यस पूर्व सुरक्षाकर्मीको एउटा जुन किसिमको देशमा अत्यन्त नै एउटा जर्जरात्मक देश कता जाने हो, के गर्ने हो भन्ने कुराहरू हामी सबैलाई थाहा छ। देश किन यस्तो हुँदैछ भन्दाखेरि जम्मा 3-4वटा कुराले मात्रै यो देशमा जुनसुकै राष्ट्रमा पनि यस्तो असफल राष्ट्रहरू हुन सक्छ। एक नम्बर राजनीतिक नेताहरूको गद्दारीको कामले गर्दाखेरि देश असफल हुन सक्छ। दुई नम्बर राष्ट्रिय सुरक्षा, नेपाल आर्मी, नेपाल पुलिस, सशस्त्र प्रहरी र राष्ट्रिय सुरक्षा परिषद र विदेशी राष्ट्रनीति अन्तर्राष्ट्रिय नीतिमा यो तीन चारवटा कुराहरू असफल भयो भने देश असफल हुन्छ भन्ने कुरा हामीले विभिन्न राष्ट्रको इतिहास हामीले बुझिसकेका छौँ। इराकलाई हेर्नुहोस्, अफगानिस्तानलाई हेर्नुहोस्, सिरियालाई हेर्नुहोस्, जुन किसिममा यस्ता देशहरूमा गद्दार काम भइरहेका छ, सबै नेता र त्यहाँका सुरक्षाकर्मीको कमी कमजोरीले गर्दाखेरि त्यहाँका जनताले चाहिँ ठुलो दुःख पाइरहेका छन्। मैले मैले धेरै भन्न चाहन्न यहाँ, किनभने म थोरै एउटा उपमा दिन चाहन्छु। देशलाई जसरी एउटा जुन अफगानिस्तानको अहिले हामी धेरै म अरू अरू देशको उपमा दिन चाहन्न, अफगानिस्तानलाई एउटा असफल राष्ट्रको पार्नको लागि जुन किसिमको त्यस्तो परिधान भयो, इराकमा भयो, इराकका पनि सद्दाम हुसेन राष्ट्रपति बनेका थिए, अफगानिस्तानमा पनि ओसामा बिन राष्ट्रपति बनेर 6-6.5 वर्ष राज्य सत्ता चलाएका थिए, सिरियामा पनि मोहम्मद गद्दाफी राष्ट्रपति भएका थिए। देख्नुभयो होला उहाँहरूले कसरी आफ्नो जीवन त्याग गर्नु पर्यो, त्यो आफ्नो आफ्नै खेलबाट त्यस्तो भएको हो। त्यस कारणले हाम्रो नेपालमा पनि मैले अहिले भनिसकेँ, यस्तै सुरक्षा अङ्ग र राष्ट्रका केही दलाली गद्दारहरूको जुन नेताहरूको कारणले गर्दाखेरि देश एउटा स्थितिमा पुगेको छ। मैले के भन्न चाहन्छु भने अफगानिस्तानमा केही समय अगाडि मैले काम गर्दाखेरि जुन त्यहाँको एउटा जुन राष्ट्रको सुरक्षा सम्बन्धी चाहिँ जुन त्यो ठाउँमा चाहिँ मैले काम गर्दाखेरि बाहिर म पिएफ भनेको पिएपीपिएफ भनेको पपुलेसन प्रोग्राममा जाँदाखेरि गाउँमा के गर्थे भने के अरे आर्मी पुलिसको चाहिँ कपडालाई उनीहरूले आलु बालीको हाके राखे जस्तो त्यस्तो राखेर हामी त्यो कार्यक्रममा जाँदाखेरि मलाई धिक्कार लाग्थ्यो। म आदरणीय दर्शक महानुभावहरूसँग के भन्न चाहन्छु भने पैसा मात्रै गएको थिएन, मैले धेरै त्यहाँ म अनुभव बटुलेको छु, त्यही भएर म धेरै बार कार्यक्रमहरू प्रस्तुत भएको छु। मैले किनभने त्यहाँ जाँदाखेरि मैले उनीहरूले चाहिँ आगो लगाउँथ्यो, तलबाट आगो लगाउँदाखेरि हामीसँग इन्टरप्रेटर जान्थ्यो, ए भाइ यो के गरेको, किन यसरी आर्मीको कपडा, किन यसरी पुलिसको कपडा जलाएको भन्दाखेरि अनि उनको भाषामा भन्यो यो त यस्तो हो नि त, तिमीहरूको मान्छे मरेर लाँदाखेरि के भन्छ, त्यो छोप्ने चिजलाई के भन्छ भन्दाखेरि कात्रो भन्छौँ हामी भनेर भन्यो। उनीहरूले पनि हो यही कात्रो भनेर जला भनेर मलाई धिक्कार लाग्यो। किनभने हेर्नुहोस् देशमा त्यस्तो किसिमको परमानन्द आयो, यस्तो त गर्न नहुने नि, तिमीहरूले किन गरे भन्दाखेरि यिनले के गरे त हेर त हाम्रो देश कस्तो भएको छ, आर्मी पुलिस थिएन कि त्यहाँ प्रहरीको आइजिपी थिएन होला कि आर्मीको चिफ थिएन होला कि राष्ट्रपति थिएन होला कि, त्यस्तो त्यस्तो कुराहरू देख्दाखेरि मनमा कस्तो कस्तो धिक्कार लाग्ने। मैले पनि त्यही कपडा लाएर आएको, आज जनताले यसरी जलाएका छन्, भोलि मेरो देशमा पनि यस्तो स्थिति आयो भने के होला, हाम्रो देशमा पनि यही विडम्बना हुनेछ, नहोला भन्न सकिनँ। हामी त्यही भएर जोरदारको साथ हामी खबरदारी गर्न चाहन्छौँ। र जुन किसिमको 12 बजे राति त्यहाँ पनि थियो होलान् चिफहरू, त्यहाँ पनि थियो होलान् आइजिपीहरू, जीपी त्यहाँ पनि थियो होलान्, राष्ट्रपति त्यहीँ थियो होला, देख्नु भएको छ। राष्ट्रपति भवनमा गएर प्रहरीको क्याम्पमा गएर तपाईँहरूले राति 12 बजे चाहिँ यो क्याम्प छोड्नुपर्छ, राष्ट्रपतिलाई तपाईँ 12 बजे गएर यो देश छोड्नुपर्छ भन्दाखेरि भोलि नेपालमा पनि म सम्माननीय प्रधान सेनापतिज्यू, प्रहरीका आइजिपीज्यू, सशस्त्र प्रहरीका आइजिपीज्यूसँग म विनम्र अनुरोध गर्न चाहन्छु, संस्थाप्रति मैले सलट गर्न चाहन्छु, खबरदार तपाईँहरू पनि अलिकता देशको स्थितिमा यस्तो स्थिति आइसकेको छ, भोलि तपाईँहरूले पनि जुन एमसिसीको बारे कति कुराहरू उठिसकेको छ, एमसिसीको बुँदाहरू हामीले बुझिसकेका छौँ, भोलि त्यो स्थिति नआउला भन्न सकिन्न। हामीले त्यस कारणले सुरक्षाकर्मी, यो पूर्व सुरक्षाकर्मी भनेको हामी आर्मी र पुलिसको संस्थाबाट मात्रै हामी रिटायर भएका छौँ, नेपाली जनताको तर्फबाट हामी रिटायर भएका छैनौँ, हामी बालोला नै छौँ। किनभने हामी भोलि देशमा हामी परेको खण्डमा हामी ज्यान दिन तयार छौँ। हामीले नेपाली जनताको 1 रुपियाँ करबाट नै हामीले तलब र भत्ता खाएका छौँ, पेन्सन खाएका छौँ, हामीले उपचार गरेका छौँ। सम्पूर्ण पूर्व सुरक्षाकर्मीलाई म विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँहरू जुनसुकै पार्टीमा आबद्ध भए तापनि एकपल्ट देशलाई सम्झिनुहोस्, बेलुका सुत्ने बेला छातीमा हात राख्नुहोस् र देशलाई सम्झिनुहोस् तपाईँले आज देश कता जाँदैछ। त्यस कारणले म खबरदारी गर्न चाहन्छु, म खबरदारी गर्न पनि आएको हो। भोलि गएर हाम्रो देशको राष्ट्रपति, हाम्रो देशको प्रधानमन्त्री, हाम्रा देशका प्रधान सेनापति, हाम्रा देशका पुलिसका आइजिपी, हाम्रा देशका सशस्त्र प्रहरीका आइजिपी र देशवासी र पूर्व सुरक्षाकर्मी जुनसुकै निकायका भए पनि हामीले अपिल गरेका छौँ, त्यसलाई हामी सफल पार्न चाहन्छौँ। नेपाल सरकारलाई खबरदारी गर्न चाहन्छौँ, सार्वजनिक बिदा दिएन भने भोलि नेपाल सरकारलाई ठुलो अप्ठ्यारो पर्न सक्ने छ। नेपाल सरकारलाई चुनौती दिन चाहन्छु, बालला पुलिस, बालला आर्मीभन्दा भोपु आर्मी र भोपु पुलिसले त्यसको दण्ड के दिन्छ भन्ने कुरा तपाईँहरूले चाहिँ त्यो भोलि भोग्नुपर्ने छ। त्यो भोलि त्यो बालला ब्यारेकमा बसेको पुलिस र ब्यारेकमा बसेको सेनाहरू नसोच्नुहोस्, हामी स्वतन्त्र रूपमा छौँ। आज हामी तपाईँको अफिसमा आउन सक्छौँ, भोलि हामी सिंहदरबार हेर्न सक्छौँ, भोलि हामी सांसद भवन हेर्न सक्छौँ। खबरदार, धेरै कुराहरू छन्, समय अभाव छ, भोलि कुनै दिन पऱ्यो भने हामी छलफल गर्नेछौँ। मेरो छोटो कुरालाई।